नमस्कार, म माधव प्रसाद पौडेल, स्वास्थ्य शाखा प्रमुख, रत्ननगर नगरपालिका। यही माघको 22 गतेदेखि 28 गतेसम्म रत्ननगर नगरपालिकाभित्र रहेका सरकारी तथा संस्थागत विद्यालयमा अध्ययन गर्ने कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययन गर्ने किशोरीहरूलाई र विद्यालय बाहिर विद्यालय नजाने किशोरीहरूको हकमा 10 वर्षदेखि 14 वर्षसम्मका किशोरीहरूलाई एच.पि.भी. खोप अभियान यो सुरु हुँदैछ। र विशेष गरेर यो एच.पि.भी. खोप किन लगाइन्छ भन्दाखेरि महिलाहरूमा हुने पाठेघरको क्यान्सरबाट बचाउनको लागि यो खोप दिइन्छ। र यो रत्ननगर नगरपालिकाभित्र रहेका 41वटा विद्यालयमा यो खोप कार्यक्रम सञ्चालन हुँदैछ। र हामीले लगभग 4166 जना किशोरीहरूलाई खोप लगाउने लक्ष्य राखेका छौँ, जस अन्तर्गत विद्यालय नजाने 100 जना किशोरीहरूलाई हामीले खोप दिनेछौँ। र यो अभियानमा कोही पनि किशोरीहरू नछुटुन् भन्ने उद्देश्यले हामीले वडा स्तरमा र नगर स्तरबाट पनि विभिन्न प्रचार प्रसारका कार्यक्रमहरू, गोष्ठी, सेमिनारहरू हामीले गरिरहेका छौँ। त्यस्तै आज मात्रै हामीले यो नगर स्तरीय यो खोप समन्वय समितिलाई र सरकारवालाहरूलाई अभिमुखीकरण कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ। र अब वडा लेभलमा पनि यस्ता कार्यक्रमहरू आगामी दिनमा सञ्चालन हुँदै जानेछन्। र विशेष गरेर हाम्रो लक्ष्य अनुसारको प्रगति हासिल गर्नको लागि कोही पनि किशोरीहरू नछुटुन् भन्ने उद्देश्यले यो कार्यक्रममा सम्पूर्ण आम नगरवासीज्यूहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु कि आफ्ना किशोरीहरूलाई समयमै खोप दिएर भविष्यमा हुने रोगबाट बचाउनको लागि निश्चय पनि यहाँहरूले महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्दै म यहाँहरूसँग अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।